हेलो एन्ड नमस्ते सबैजनालाई दर्शन। आज चाहिँ म मेरो भाइलाई एयरपोर्ट पुऱ्याउन जाँदैछु। अब भिडियो चाहिँ भरे बेलुकाबाट खिच्छु होला म सायद। अहिले चाहिँ यसो सानो टुच्च दिन मलाई मात्रै आएको हो। भिडियो सिन चाहिँ सबै अब भरे बेलुकाकै आउँछ है। 8:30 बजे जाने, अब 8:30देखि उताको आउँछ। कस्तो आउँछ के आउँछ अब तपाईँहरू मिलाएर हेर्नु होला। धन्यवाद।
दिपेश, हेलो। रेकर्ड रेकर्ड। ल ल, अब हामी एयरपोर्ट जाँदैछौँ। यहाँ हाम्रो भेट लागेको थियो अहिले। यहाँ अभिनव हाम्रो यहाँ भाइ जाँदैछ अनि हामी जाँदैछु हाम्रो गन्तव्यतिर। सो अहिले 9 बजिसकेको छ अनि अब हामी चिलमा जान्छौँ। तपाईँहरू नआत्तिनु होला दाइ, बिस्तारै चलाउँ। यहाँ धेरै मान्छेले हेरिरहन्छ हामीलाई, उनीहरूलाई हाम्रो पर्वाह छ, बिस्तारै चलाउ न भनिरह होला। बुझ्छु म, बुझ्छु बुझ्छु नि। ल हेर्नुहोस्, ल हेर्नु, अहिले यहाँ भाटभटेनीको सिचुएसन गम्भीर छ, गम्भीर। यो भाटभटेनी हो। ओइ दाइ, सधैँ उता जस्तो भइदिएर। ल है त, जाँदैछौँ हामी अहिले मजाले।
ए फ्याँकेको क्यामेरा।
दाइले दाइले आज उडाउँछ उडाउँछ।
कस्तो भइरहेछ भाइ?
मलाई एकदमै रमाइलो भइरहेछ मनदेखि। भन्नु त पऱ्यो नि त त्यति। ल है, अहिले हामी यहाँ चाबेल आइपुगेको छौँ। हेर्नुहोस्, त्यहाँ पढ्नुहोस्, आमा बुवाको आशीर्वाद याद गर्नुहोस्। ट्याक्सीमा पनि त्यही लेखेको छ। ओइ हो कि क्या हो?
सबैभन्दा हाम्रो सानो पुन्तुरु भाइ आज अस्ट्रेलिया जाँदैछ। त्यही हो, अब के गर्नु त, सबैभन्दा सानो है हाम्रो भाइ चाहिँ, फेरि सबैभन्दा अगाडि जाँदैछ। दाइहरू यहाँ अब यस्तो बाइकमा हल्लिएछ बसेछ, काम छैन, अब के गर्नु, गाह्रो छ। अर्को दाइ यता छ, अर्को दाइ उता छ, टन्नै छ दाइहरू। अहिले एकछिन म देखाउँछु तपाईँहरूलाई।
अब जे गर्नु छ भाइले गर्छ।
जे गर्नु छ भाइले गर्छ। अब जे होस् भाइबाट खाता खोल्यो, के अरे सुरुवात भयो, एकदम राम्रो लागिरहेछ, मजा लागिरहेछ, खुसी लागिरहेछ। के भन्नु अब, यो खुसीको सीमा नै छैन क्या। ल पक्री त।
ल दाइ, ल सुन्नुभयो, यहाँ हाम्रो विमल दाजुले नि तपाईँहरूलाई भन्नु भइसक्यो दुई तिन शब्द। ह्यान्डसम आउँदो रहेछ हौ म त। यहाँ हेर्नु, मैले कपाल काटेको गाइस, सक्दैन नि। अब यस्तो हो, काम पनि छैन दाम पनि छैन, त्यसै रमाइलो। ल है त, ल जाँदैछु टाढा।
दाइहरू चाहिँ यहाँ यसो भिडियो बनाएको छ, हल्लिएको छ, हिँडेको छ होइन। के गर्नु अब, भाइ चाहिँ अस्ट्रेलिया गयो। अब कहिले काहीँ भाइ यता आइज न भन्नु, अब बोर्डिङ लाग्यो भन्दाखेरि बोलाउने भाइ थियो, त्यो पनि गयो यार, छैन अब। के कसो भन् त सन्तोष?
हो, ठिक भन्नुभयो, ठिक ठिक ठिक।
सधैँ भेटघाट नभए पनि अब समटाइम कहिले काहीँ बोर्डिङ हुँदाखेरि ए भाइ भेटौँ न भन्ने हुन्थ्यो, त्यो पनि अब गयो। अब 2-3 वर्षमा फर्केर आउँछ होला, त्यतिखेर भेट्नुपर्छ होइन।
हो हो,
अरू सन्तोषको रायहरू के छ त भन नि त सन्तोष, तिम्रो कुराहरू।
मेरो धेरै कुरा पोडकास्ट गरेर जस्तो भइरहेछ दाइ। यो चाहिँ बाइक कास्ट है, बाइक कास्ट, हाम्रो बाइक कास्ट। अब यस्तै हो, हाम्रो प्यारो भाइ जानु, रमाइलो गर्नु, दुःख बुझ्नु, हामी जस्तो नहुनु त भन्दिनँ। हामी पनि बिग्रेको चाहिँ होइन नि फेरि, समय आउँछ, कुकुरको त पालो आउँछ भनेपछि हाम्रो किन नआउनु, त्यति मात्र फरक हो। दिन बिग्रेको वर्ष होइन भन्दै पुलिस पुलिस चेकिङ चेकिङ, तर के को मतलब भएन नि हामीलाई। त्यहाँ हेर्नु प्रहरी मेरो साथी भन्छ, हेरौँ कतिको साथी रहेछ यिनीहरू।
हाम्रो त्यहाँ चेकिङ हुन लागेको छ भने चेकिङ भएन सायद हाम्रो।
भएन अनफर्चुनेटली।
ठिकै छ,
ठिकै छ, भए राम्रो नभए झन् राम्रो।
आज हामी शुभ कार्यमा हिँडेको छ, त्यसैले हामीलाई चेकिङ गर्दैन कसैले पनि होइन।
अह गर भन्दा नि गर्दैन,
मलाई गर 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 भन्ने पनि गर्दैन। आज शुभ कार्यमा हिँडेको हामी,
आज हाम्रो पावर चल्छ हो।
आज हाम्रो दिन हो।
ओहो विमल दाइ मरुइदिउँ, मरुन्छौ। ओहो मरुए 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 मरुइदिन्छ। Oh my god, oh my god, Bimal दाइ, ओ my.
मेरो भाइ तिमी यति है, मेरो भाइ तिमी यति साह्रो धेरै नडराउ।
हजुर दाइ
दाइसँग 2018देखिको एक्सपिरियन्स छ, लगभग लगभग 8 वर्ष भइसक्यो बाइक चलाएकै। भिडियोमा चाहिँ अहिले अहिले भर्खर भर्खर आएको हो, त्यही हो। अब के भन्नु त,
ठिक भन्नुभयो हाम्रो विमल दाजुले। त्यसैले तपाईँहरू सबैलाई जो जो हेर्नुभयो सबजना जोरदार ताली। अब हामी नै हाम्रो यहाँ गन्तव्य आइपुगिसकेको छौँ।
गन्तव्यतिर देखा त कान्छ फर्काएर।
ए हजुर दाइ,
ल हामी चाहिँ अब भित्र छिर्दैछौँ, लगभग लगभग हाम्रो डेस्टिनेसन आइपुगिसक्यो। अब हामी जाने चाहिँ, भाइ जाने चाहिँ अब धेरै टाढा छ होइन, हामी जाने डेस्टिनेसन चाहिँ लगभग लगभग आइसक्यो है। कतिपयले चिन्नु पनि हुन्छ होला देख्नु बित्तिकै होइन,
हो
कहाँ आइपुग्यो हामी भनेर
भनिराख्नु पर्दैन होला।
सायद।
त्यहाँ देख्नुहोस्, हेर्नुहोस्, यो चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्ट हो। धन्न जेनजी प्रोटेस्टमा चाहिँ केही भएन यार। यो ठाउँ चाहिँ यो दुईवटा कुराले घुम्छ, एउटा खुसीले एउटा दुःखले। आउने मान्छेहरू खुसी हुन्छ, जाने मान्छे रोएर जान्छ, हल्के देखिन्छ, त्यति नै हो।
हल्का दुखी हुन्छ, त्यही हो। अब हामी बाइक पार्किङ गर्न लागिरहेछौँ,
यहाँ चाहिँ बाइक पार्किङ छ, टन्नै छ। कहाँ गर्नु, एकदम एकदम।
पहिला पार्किङ गरौँ अनि कुरा गरौँ ल। हेलो जेन्जी दौतरी।
Peace out, guys. Big fan हो, बिग फ्यान।
ल ल हाम्रो जेन्जीहरू यता छ है, टन्नै यता नि छ।
मुकबाङको बिग फ्यान। सब्सक्राइब गर्नु लगाइदिउँ क्या सबैलाई।
ए यो त अलिकति बेचत हुन्छ कि
के छ नाम? विमल गुरुङ होइन?
ए भेट्दैन नि त, समस्या त्यहाँ छ नि त।
केही भन्नु छ?
अब छोरा गएकोमा खुसी छु। अनि अब के भन्नु अरू, सबै ठिकै छ।
ल
यताबाट ल टच आशीर्वाद यही हो। हाम्रो खाँदा
ल केही भन्नु छ ठुलीलाई?
एकदम राम्रो लाग्छ मेरो छोरा।
ओए
नेपालप्रतिको माया हो नि त।
ल
ल खै
ल टाटा टाटा, बाई बाई।
गएको छु र डिमान्ड चाहिँ रहेछ।
रोइदिउँ क्या म? ल बाई बाई ब्रो, ल सिया।
ल हेर्नु, यो एयरपोर्टमा यत्रो मान्छेहरू भिड, ल भिड देखाइदिनु त, यो भिड यत्रो छ है हाम्रो एयरपोर्टमा। यो आउने सरकारलाई यो भिड कम गर्नको लागि नेपालमै रोजगारी दिलाऊ भन्ने मेरो अनुरोध, विनम्र अनुरोध छ नेपाल सरकारलाई। अब आउने स्थानीय चुनावमा जित्नेहरूलाई चाहिँ यो भिड कम गर्नको लागि अलिकति पहल गरिदिनु होला। अब यहाँ हेर्नु, यो वैदेशिक रोजगार सबै हाम्रो देशमा पनि रोजगारहरू भएको भए किन यसरी भिड लाग्थ्यो होला।
ल जाउँ।
We are right now के अरे एयरपोर्टको पार्किङमा होइन।
अहिले चाहिँ हामीले हाम्रो प्यारो भाइलाई बाई बाई भनेर अब हामी फर्किँदैछौँ
अब हामी निस्किन्छौँ।
एयरपोर्टको पार्किङबाट। ओहो यहाँ त छिट।
छ
अहिले हामी निस्क्यौँ अब। ए दिपेश छ हाम्रो यहाँ, दिपेश छ रातो स्कुटरमा र पछाडि छ लभली दाई र
सानो भाइको नामै आएन,
सूर्य। दिमागमा तोरण सक्षम सबै घुम्दिएर।
सानो भाइको नामै आएन यो।
ए आइ ल बुढो थमेल छ राइडिङ यस्तो हुन्छ।
काठमाडौँमा चाहिँ दिउँसो गर्मी भए पनि बेलुका चाहिँ जाडो जाडो नै छ। जे होस् एउटा हुडी र ज्याकेटले धानेको छैन यो बाइकमा चाहिँ। अब सिधा बस्दाखेरि चाहिँ अब धान्न सक्छ, त्यही हो। अझै गर्मी चढेको छैन काठमाडौँमा, हिउँ परेन यसपालि, अलिक त्यही बिस्मत लाग्छ है। 3-4 वर्ष भयो हिउँ नपरेको। हाम्रो भाइलाई चाहिँ त्यहाँ गइसकेपछि हामीसँग इनफ टाइम थियो, उसको 12 बजेको फ्लाइट हो, हामी 9 बजे गएको होइन। के भयो भन्दाखेरि अब 3 घन्टा भनेको त इनफ टाइम हो नि त। अनि हामी सल्लाह गर्दै थियौँ, खाताहरू लाउने कार्यक्रम भइरहेको थियो। अनि खाता सबै लगाइसकेपछि चाहिँ भाइले बाटो कताबाट जाने हो मलाई थाहा छैन भने है। अनि भाइलाई बाटो देखाइदिएको, भाइ त सुई सुई टुई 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 हिँड्यो, हामीले फोटो खिच्नु पाएन। अहिले त चाहिँ बिस्मत छ होइन, केही छैन, ठिक छ। हामीसँग अलिअलि थोरै थोरै सानो सानो क्लिपहरू भिडियोमा कैद भएको होला, त्यही हेरेर तपाईँहरू चित्त बुझाउनुहोस्, हामी पनि त्यही हेरेर चित्त बुझाउँछौँ। धन्यवाद। अब हामी चाहिँ एकछिन निस्किएको यहाँबाट, अहिले हामी गौशाला आइपुग्यो राइट now. के छ त अब यस्तै हो काठमाडौँको जिन्दगी, जाडो छ, दिउँसो गर्मी हुन्छ होइन, के कसो हो भाइ?
एकदम एकदम
दिउँसो यो फेरि यो ज्याकेटमा बस्न सकिन्छ। ए ए ए मेरो भाइले चाहिँ अति फेरि क्यामेरा धेरै चलाएको चलाएको गऱ्यो कि बिच बिचमा अफ गर्दै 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 म बोल्या बोल्या हुँदो रहेछ। केही छैन, ठिक छ। जति जति क्लिपहरू कैद भएको छ त्यो चाहिँ अब हामी लगाउँछौँ। अब त्यही हो, धन्यवाद। तपाईँहरूले त्यहाँ कमेन्टमा चाहिँ भनिदिनु पऱ्यो कि अब मैले के के सुधार्नु पऱ्यो, के के गर्नु पऱ्यो होइन।
हो दाजु।
तपाईँहरूलाई के चाहिँ मेरो इन्ट्रेस्टिङ लाग्छ, अब फुड भ्लग लाग्यो कि अब यो यतिकै नर्मल भ्लग लाग्यो कि?
ओहो दुइटा बुलेट जुत्न आयो क्या हो, चिन्दिनँ नि फेरि हामी त्यस्तोलाई। ल यही भन्दै हाम्रो भ्लग यहीँ रोक्न चाहन्छु। भरे भेटौँला, बाई।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते।